दर्शकवृन्द नमस्कार। म आज यस्तो ठाउँमा आइपुगेको छु जो यहाँहरूले सायद कल्पना पनि गरिसक्नु भएको छ। यो हाम्रो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 स्थित मातातिर्थ वृद्धाश्रममा म आइपुगेको छु र यहाँ वृद्ध आमाहरू हुनुहुन्छ र वृद्ध आमाहरूलाई यो संस्थाले होइन कसरी चाहिँ अब यहाँ उहाँहरूलाई स्याहार सुसार गर्नुभएको छ भन्ने विषयमा म उहाँहरूको के छ अवस्थाहरू, स्वास्थ्यहरू के छ, कस्तो छ भनेर बुझ्नलाई आएको छु भने म केही कुराहरू सोधिहालौँ है त। नमस्कार, हजुरको शुभ नाम,
ए नमस्कार सर, म धर्म महर्जन,
यहाँको भूमिका के छ, यहाँ के हजुर के प्रमुख अथवा सहप्रमुख व्यवस्थापक हुनु सदस्य है?
म चाहिँ यहाँको व्यवस्थापक सदस्य हो। हजुर
ए अनि जस्तै यहाँ वृद्ध आमाहरू हुनुहुन्छ नि, कहाँ कहाँदेखि आउनुभएको हो त्यसको विषयमा केही होला नि हजुरहरूसँग?
हजुर। अब उहाँहरू चाहिँ विभिन्न ठाउँको हुनुहुन्छ, कोही दोलखाको हुनुहुन्छ, कोही धादिङको, कोही नुवाकोट, कोही अब सिन्धुपाल्चोकको, विभिन्न जिल्लाको हुनुहुन्छ।
हजुर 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 जुन जिल्लाबाटै यहाँ।
उहाँ चाहिँ अब जो जहाँ जस्तो भए पनि उहाँ दुःख पाएको हुनुपर्छ।
हजुर
उहाँ दुःख पाएर चाहिँ कहीँ कतै म कहाँ गएर एक छाक खाउँ, एक रात कहाँ गएर बिताउँ भन्ने खालको आमाहरू जो यस्तो वृद्धाश्रममा पनि म बस्छु, मेरो जीवन सरल बनाएर यहीँबाट बित्छु भन्ने खालको आमाहरूलाई हामी सम्बन्धित निकायको सिफारिस अथवा प्रहरी चौकीको एउटा सिफारिस जो जुन अवस्थामा छ त्यो उल्लेखित भएको पत्र पायो भने उहाँहरूलाई चाहिँ बस्न, खान र जीवन बिताउनको लागि हामी चाहिँ सेवा गर्छौँ।
ए धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अब यहाँ मातातिर्थ वृद्ध आश्रमका व्यवस्थापक सदस्य धर्म महर्जनज्यू भने। अब त्यसै गरी अब हामी यहाँका सञ्चालक प्रमुखसँग पनि यो विषयमा केही संवादहरू उहाँसँग गर्नेछौँ, आउनुहोस् है। दर्शकवृन्द, मैले जुन यहाँहरूलाई भिडियो क्लिपहरू देखाएँ, मैले जुन अब हाम्रो मातातिर्थ वृद्ध आश्रमका केही आमाहरूका होइन अब भिडियो र उहाँहरूले भन्दै गरेका केही शब्दहरू पनि मैले यहाँहरूमा मैले देखाएँ भने अब यही मातातिर्थ वृद्ध आश्रमका सञ्चालक कार्यालय प्रमुख राम थापाज्यूसँग पनि त्यो विषयमा केही संवादहरू गर्नेछौँ, आउनुहोस् है। नमस्कार।
नमस्ते।
नमस्कार। हजुर यो मातातिर्थ वृद्ध आश्रमका चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ है। अनि कति वर्ष भयो हजुरले यो संस्था चलाउनु भएको,
यो अहिले चाहिँ हामी 27 वर्ष पुरा पुगेर 28 वर्ष लाग्यो यो मैले यो ह्यान्डल गरेको।
सुरुवात गर्नुभएको है?
हजुर
अनि कसरी चलाउनु भएको छ विगत लामो 28 वर्षदेखि कसरी चलाउँदै आउनुभएको छ?
हजुर।
कतैबाट डोनेसनहरू आइराखेका छन् अथवा यहाँ वृद्धहरू जति पनि हुनुहुन्छ उहाँकै कोही परिवारले यहाँलाई डोनेट गर्नुभएको छ, के छ यसको विषय के भनिदिनुहोस् न।
सबभन्दा पहिला त हामीले के जान्नुपर्छ भने यो आमाहरू जुन हुनुहुन्छ, जुन यहाँ बस्नुभएको ज्येष्ठ नागरिक भनौँ हामी, ज्येष्ठ नागरिक 60 वर्ष नागरिक ज्येष्ठ नागरिक चाहिँ स्थानीय प्रशासनले चाहिँ सिफारिस गरेर अथवा स्थानीय प्रशासनको वरिपरि बाटो मन्दिर पार्टी पौवामा बसेको आमाहरूलाई चाहिँ उहाँहरूलाई उठाएर ल्याएर यहाँ हामीलाई बुझाउनुहुन्छ र हामीले कति पाल्न सक्ने भन्ने कुरा हुन्छ र कति हेर्न सक्नुहुन्छ, यो धेरै आउनुहुन्छ। तर म अहिलेसम्म चाहिँ आफ्नो सन्तानले यहाँ ल्याएर छोडेर गएको ओरेको चाहिँ छैन।
हजुर
र एक दुईजना त्यस्ता सन्तान पनि छन् जसले मलाई सासूले हैरान खेलाइ यहाँ आश्रममा राख्नु पर्यो अथवा मलाई आमाले हैरान गर्यो यहाँ वृद्धाश्रममा राख्नु पर्यो अथवा मैले फ्ल्याट लिएँ तर आमालाई राख्ने ठाउँ भएन राखिदिनु पर्यो भन्दाखेरि चाहिँ म उहाँहरूलाई धेरै गाली गरेर पठाउँछु।
हजुर
किन हाम्रो उद्देश्य भनेको साँच्चै नै मेरो व्यक्तिगत उद्देश्य भनेको यस्ता वृद्धाश्रम बन्द भएर जानुपर्ने हो र जहाँ बन्द हुनुपर्छ।
हजुर हजुर
यो ज्येष्ठ नागरिकहरू आफ्नै परिवारमा रमाउनु पाउनुपर्छ, ती आफ्ना नाता नातिनी छोरा बुहारीहरूसँग रमाउनु पाउनुपर्छ भन्ने छ।
हजुर
अनि जुन कुरा अहिले मैले भने त्यस्ता जुन राख्न ल्याउनेहरूलाई चाहिँ मैले पेइङमा जानुहोस्, त्यहाँ गर्नुहोस्, त्यता काठमाडौँतिर थुप्रै पेइङवाला मासिक 90,000सम्म तिर्ने छ, त्यहाँ गएर कहाँ कहाँ छन् त्यो खोजेर त्यहाँ राख्नुहोस्।
हजुर
यहाँ चाहिँ त्यो होइन, यहाँ चाहिँ एकदमै कोही नभएको, धन सम्पत्ति नभएको, 60 वर्ष नआएको असहाय छोडेपछि अनि त्यस्ता घरपेटीहरूले चाहिँ बाटोमा छोडिदिने अथवा उसमा छोडिदिने।
हजुर
र कति अब मसँग 6जना बोल्न नसक्ने लाटे आमाहरू हुनुहुन्छ, उहाँले घर परिवार केही बताउन सक्नुहुन्न। उहाँ अब मसँग झन्डै एउटा लाटे आमा त 27 वर्षदेखि मसँगै हुनुहुन्छ अथवा यहाँ हामीसँगै यो वृद्धाश्रममै हुनुहुन्छ।
हजुर।
त्यसरी चाहिँ हामीले गरिरहेको छौँ।
अनि जस्तै हजुरले चलाउँदै गर्दाखेरि अहिले कतिजना जति हुनुहुन्छ यहाँ वृद्ध आमाहरू?
अहिले चाहिँ हामीसम्म 25जना आमाहरू हुनुहुन्छ, 27जना हुनुहुन्थ्यो।
हजुर
अब भनौँ न विभिन्न कालगतिले उहाँहरू मृत्यु भयो।
हजुर
हामीले चाहिँ अहिले यो संस्थाले चाहिँ हामी 30जनासम्म चाहिँ हामीले चाहिँ सेवा दिन सक्छौँ कि हामी यो संस्थाबाट भनेर हामीले त्यो चाहिँ यो लक्ष्य ल्याएको छ।
हजुर
यो 82 सालभरिमा हामी 30जनासम्ममा चाहिँ हामी सेवा दिन सक्छौँ भन्ने आशा लिएका छौँ।
हजुर। अनि स्थानीय सरकारबाट, कुनै सरकारबाट यहाँलाई सहयोग आएको केही छ अथवा छैन, के छ?
यो एउटा दुःखको कुरा छ। स्थानीय सरकारबाट अथवा प्रदेश सरकारबाट र अथवा सङ्घबाट चाहिँ यसको लागि जुन आउनुपर्ने सहयोग हामीलाई त्यस्तो आएको छैन। एउटा मैले प्रदेश सरकारबाट चाहिँ यो स्कुल नर्सिङ कार्यक्रमबाट चाहिँ एउटा नर्स झगडा गरेर ऊ गरेर हो भने यहाँ ल्याएको छु र उहाँलाई अहिले आमाहरूलाई सेवा गर्नुभएको छ नर्स बहिनीले।
हजुर।
त्यो बाहेक हामीलाई कुनै उसको उन छैन। अब म स्थानीय उसमा जान्छु, लौ न यहाँ हेर्नु चाहिँ तपाईँले अलिकति वृद्धाश्रमलाई सहयोग गर्नु पऱ्यो भनेर मैले चिठी दिन्छु। विभिन्न शीर्षक अन्तर्गत मलाई यो यसमा यति यसमा यति भनेर सहयोग गर्नु पऱ्यो भन्छु। हामीले त्यस्तोमा त सहयोग गर्न मिल्दैन। भवन निर्माण हो भने मिल्छ, अलिअलि ऊ मिल्छ। अब भवनै धेरै किन चाहियो र? तर उहाँहरूलाई घाँस बाँस र कपास तत्कालै जुन चाहिँ हामीलाई स्थानीय सरकारबाट हुन सकेको छैन। र अर्को कुरा जुन यहाँ आमाहरू बस्नुहुन्छ राज्यबाट पाउने सुविधा के पनि पाएको छैन। यो किन नपाएको भने जस्तो वृद्ध भत्ताहरू, स्वास्थ्य बिमाहरू यस्ता कुनै चिज पाउन सकेको छैन, किनकि उहाँहरूको नागरिकता छैन। जसको नागरिकता छ सिन्धुपाल्चोक, दोलखा, तनहुँका आमाहरू हुनुहुन्छ, 3-4 जनाको छ नागरिकता, तर उहाँको बसाइसराई लिएर भन्छ मलाई। अब मैले बसाइसराई कसरी ल्याउने? यो कुरा राज्यले अथवा स्थानीय सरकारले अलिकति ध्यान दिएको भए त्यो पनि सहज हुन्थ्यो कि भन्ने मैले आशा लिएको छु।
अहिले त बसाइसराई चाहिन्न, राष्ट्रिय परिचय पत्र चाहिँदैन वृद्ध भत्ता पाउनुको लागि भनेर त अस्ति त विज्ञप्ति जारी गरिसकेको थियो होइन?
होइन, उहाँको नागरिकतै नभएर त्यो नागरिकतै छैन।
ए, नागरिकतै नभएको।
जुन हामीले त्यस्तो अप्ठ्यारो अब ठाउँबाट स्थानीय प्रशासन हुन्छ, उहाँहरूको नागरिकतै नभएर मैले नागरिकता केसमा पनि जिल्ला प्रशासन कार्यालयमा हाम्रो जिल्ला प्रमुख, जिल्ला प्रशासनिक अधिकृतसँग पनि कुरा गरेँ, फाइल पनि लिएर गएँ।
ए,
मलाई भन्नुभयो थापाजी यो त भुटानको मान्छे पनि नेपाली बोल्छ, दार्जिलिङको मान्छे पनि नेपाली बोल्छ, उहाँ नेपाली हो भने प्रमाण के छ भनेर त्यहाँबाट पनि सकेन। तर सकेको भए मलाई लाग्छ स्थानीय सरकारले अलिकति साथ दिएर ऊ दियो भए उहाँहरूलाई अरू नसके पनि एउटा
स्थानीयले सिफारिस गर्दैन यहाँको भने।
गर्दैन। स्थानीय
अनि जस्तै जति यहाँ वृद्ध आमाहरू हुनुहुन्छ उहाँको त परिवार त हुनुहुन्छ होइन?
करिब करिब मेरो उसमा चाहिँ 80% आमाहरूको परिवार हुनुहुन्छ।
ए, अरूको चाहिँ हुनुहुन्छ 20%।
भन्नै पर्दा दुःखको कुरा गर्दा त्यो बेलामा मास्टर गर्नुभएको सिद्धार्थ वनस्थलीमा पढाउने मिस पनि अहिले हामीसँग हुनुहुन्छ,
ए, यही
यहीँ हुनुहुन्छ, यहीँ बस्नु भएको छ।
के नाम हो उहाँको?
सङ्गीता अमात्य छेत्री,
ए, उहाँ पनि यहीँ कति वर्षको हुनुहुन्छ उहाँ?
उहाँ करिब करिब 64 वर्षको हुनुहुन्छ।
64 वर्ष है। उहाँ पनि यही आश्रममा?
उहाँको घर परिवार सबै बिग्रेर बाटोमा पुगेर बाटोबाट आफन्त नाता पर्ने एकजनाले यहाँ ल्याएर राखेको हो।
हजुर। भनेपछि अब जस्तै मैले सोध्न गएँ विगतका दिनमा त्यत्रो कोभिडको बेलामा पनि होइन, अब भूकम्पको बेलामा पनि, नाकाबन्दीको बेलामा पनि, त्यस्तो विषम परिस्थितिमा पनि यहाँले कसरी स्याहार सुसार गर्नुभयो वृद्ध आमाहरूलाई?
हजुर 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 हजुर। एउटा चाहिँ धेरै कठिन परिस्थिति हामीले पार गऱ्यौँ। हिजो नाकाबन्दी भयो, 72 सालको भूकम्प गयो, त्यो पछिबाट कोभिड आयो। तर हामी यो हाम्रो व्यवस्थापक, हाम्रो यो व्यवस्थापकको ग्रुप छ, हाम्रो जुन टिम छ, त्यो टिमले दिन रात मेहनत गर्यो। दिन रात एउटा कोभिड एउटा नाक कसैलाई ऊ पनि हुन दिएन, भनौँ न डेङ्गु पनि लागेन र कोभिडमा कसैलाई त्यो ऊ पनि भएन र उहाँहरूलाई एकदमै सेभ गर्यौँ। तर मलाई एउटा खुसीको खबर चाहिँ के छ भने जुन यहाँ आउने दाताहरू हुनुहुन्छ, थापाजी अथवा वृद्धाश्रममा के छ, कस्तो अप्ठ्यारो भइसक्यो, अहिले तत्कालै के ल्याइदिउँ, तपाईँलाई के ल्याइदिउँ, के दिउँ, कसैले चामल, कसैले तरकारीहरू, कसैले गेडागुडी, कसैले पिठीहरू ल्याइदिएर पनि कहिलेकाहीँ खोले पकाएर त गेडागुडी हाले, खोले पकाएर पनि हामीले उहाँलाई स्याहार गऱ्यौँ। र त्यो बेलाको गाडी प्राइभेट गाडी कसैको चलाउन दिँदैन, कहिले पुलिसको गाडीमा कहिले आर्मीको गाडीमा ल्याएर हामीलाई छोडिदिनु भयो। सर हामीलाई यो अप्ठ्यारो छ, यो स्थिति परेको छ भनेर भन्दाखेरि उहाँले हामीलाई सहज तरिकाले गर्नुभयो। तर अलिकति गाह्रो चाहिँ मलाई धेरै चाहिँ अलिकति गाह्रो चाहिँ नाकाबन्दी हुँदाखेरि भएको थियो। जो इन्धनहरू नपाउने, कसरी पकाएर खुवाउने, के गर्ने, अब डिपोमा दाउरा डिपोमा जाउँ दाउरा छैन, जङ्गलमा जान सक्ने ऊ छैन, ग्यासहरू राज्यले दिएको छैन। त्यो स्थितिमा पनि अलिकति गाह्रो भयो। आँगनमै चुलो बनाएर भए पनि पुरानो फर्निचरहरू खोजेर पनि केही समय हामी त्यसरी खाना पकाएर खाने।
जस्तै हजुरको त्यो आश्रम भएको ठाउँ वरिपरि अब समाजसेवीहरू पनि कति हुनुहुन्छ, उहाँबाट पनि केही सहयोगहरू आउने त्यस्तो केही छ?
हजुर, यस्तो छ। अहिले चाहिँ धेरै राम्रो, मलाई एकदम खुसी छ, सहयोग धेरै आएको छ। मलाई यो स्थानीयले असाध्यै यो वृद्धाश्रमलाई कोअपरेट गरिरहेको, कोअपरेट के भनौँ न, माया गरिरहेछ। उहाँहरूले आज मेरो नातिको बर्थडे छ, मेरो छोरीको बर्थडे छ, मेरो उसको बर्थडे छ, अथवा मेरो घरमा तिथि श्राद्ध छ, अथवा हाम्रो परिवारमा यस्तो एनिभर्सरी छ, हामी एक छाक भए नै यो असहाय आमाहरूलाई, आश्रित आमाहरूलाई चाहिँ एक गाँस भए नै हामी खाना खुवाउँछौँ, मलाई टाइम एउटा दिनुहोस् भनेर त्यसरी चाहिँ टाइम लिएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। तपाईँलाई के आवश्यक पर्छ, के खाँचो पर्छ भन्नुभएको छ। जस्तो मलाई यहाँ हाम्रो पाठक दाई हुनुहुन्छ, मधु पाठकको बुवा, थापाजी तपाईँलाई कुनै दिन अप्ठ्यारो पर्यो अथवा लासै उठाउन सक्नु भएन भने मलाई भन्नुहोस्, म त्यसको खर्च चाहिँ म बेहोर्छु। त्यतिसम्म भन्दाखेरि हाम्रो छाती गर्वले एकदमै रमाउँछ, फुल्छ होइन। ओहो यति धेरै पनि रहेछ, साँच्चीकै तपाईँहरू यो व्यवस्थापकको टिमले चाहिँ राम्रो गर्नुभएको छ। हरेक दिन शनिबार, आइतबार, दसैँ, तिहार, अब यो नयाँ वर्ष कुनै चाडपर्व नभने यहाँ आएर खटेर यस्तो सेवा गर्नुभएको छ। त्यसो भएर तपाईँ त्यस्तो के अप्ठ्यारो पऱ्यो उठाउन सक्नु भएन भने हामीलाई चाहिँ भन्नुहोस्, हामी गरिदिन्छौँ भन्ने त्यस्तो चाहिँ थियो।
जस्तै म आउँदै गर्दाखेरि यो गेटभन्दा बाहिर यो गेटसम्म आइपुग्दाखेरि बाटोको मैले हालत देखेँ, त्यो अहिले पनि हिँड्न सक्ने अवस्था छैन होइन, त्यति ठुलो पानी पनि परेको अवस्था छैन। यस्तो बेलामा पनि यो बाटोमा हिँड्न धेरै कठिनाइ रहेछ भने यहाँहरूले कसरी आवत जावत गर्नुभएको छ? जस्तै अब कुनै बेला पनि वृद्ध आमाहरू हुनुहुन्छ, उहाँहरूलाई हस्पिटल दौडाउनु पर्ला अथवा होइन यताउता हिँड्न पर्दाखेरि पनि त धेरै कष्ट देखेँ मैले। कि यसको विषय कहीँबाट केही पहलहरू भएका छैनन्?
मैले यो विषयमा अब स्थानीय सरकारलाई हो पहिला मैले घचघचाउने, स्थानीय सरकारको वडाको वडाध्यक्षहरूसँग भने, त्यहाँको जनप्रतिनिधि पाँचैजनासँग मैले कुरा राखेँ। त्यो पछिबाट मैले चन्द्रगिरी नगरपालिकाका प्रवक्ता कृष्ण खड्कीजीसँग कुरा गरेँ। अब उहाँहरूले चाहिँ के भने हुन्छ हुन्छ भन्यो, हुन्छ हुन्छ भन्दा पनि हामी यति वर्ष आइसक्यौँ। अहिले प्रवक्तासँग भनेको छु ढलानलाई त खर्च अलिक धेरै लाग्ने रहेछ, अब यो कसरी गर्ने, अब के गर्न सकिन्छ कि म विचार गर्छु भन्नुभएको छ। सायद विचारै विचारले अगाडि बढेको छ। त्यो मात्रै नभइकन हजुरले भनेको एकदम सही कुरा हो। यहाँ 12 महिना चाहिँ एम्बुलेन्स गुड्न सक्ने बाटो एउटा सहज रूपले भइदियो भने आमाहरूलाई सहज तरिकाले लिएर जानुपर्छ, नत्र त हामीले यति टाढासम्म त्यो बिरामी बोकेर जानुपर्छ कि जहाँ असाध्यै कठिन छ।
हस्, धन्यवाद राम सर।
हस् हस्, धन्यवाद सर।
आमाहरू हुनुहुन्छ। आमा नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ आमा? र उहाँ हुनुहुन्छ। कति वर्ष हुनुभयो हजुर?
67।
67। इङ्ग्लिसै बोल्नुहुन्छ है? नमस्ते, सन्चै हुनुहुन्छ? स्वास्थ्य ठिक छ हजुरको? ठिक छ है? र दर्शकबिन हेर्न सक्नुहुन्छ। नमस्ते आमा, सन्चै हुनुहुन्छ आमा? ठिक छ नि है? केही गाह्रो त केही त छैन नि? छैन है? आमा नमस्कार, आरामै हुनुहुन्छ आमा?
हजुर।
आरामै हुनुहुन्छ?
आराम सन्चै छ।
सन्चै हुनुहुन्छ? र दर्शकबिन हेर्न सक्नुहुन्छ। आमा नमस्कार, आरामै हुनुहुन्छ आमा?
आरामै छु भगवान्ले।
अनि स्वास्थ्य त ठिक छ नि?
ठिक छ।
र हेर्न सक्नुहुन्छ यो हाम्रो आश्रमको यो घरहरू, रुमहरू र त्यसै गरी यहाँभित्र म लिएर गइराखेको छु। दर्शकबिन हेर्न सक्नुहुन्छ र उहाँहरू बस्ने। आमा नमस्कार, नमस्कार। उहाँ अलि बोल्न सक्नुहुन्न, मैले उहाँको अवस्था देखाएँ भने अब धेरै यहाँ हुनुहुन्छ। नमस्कार आमा, सन्चै हुनुहुन्छ? कति वर्ष पुग्नुभयो आमा?
खै कुन बेला
थाहा छ नि है?
70।
हजुर। ए, र उहाँ पनि त्यति गर्न सक्नुहुन्न। र त्यसै गरी यो किचन कोठा एकदम राम्रो उहाँहरूले व्यवस्थापन गर्नुभएको छ भने यो खाना खाने कोठा। आमा नमस्कार, खाना खानु हो?
एक्लै छ।
ए, अरू साथीहरूले छोडेर गए हो?
कोही आएन, म एक्लै।
एक्लै है? अहिले आउनुहुन्छ होला नि साथीहरू है?
एक्लै त के गर्नु?
हजुर हजुर। हेर्नुहोस् त कति खुसी हुनुहुन्छ आमा। आमा नमस्कार, सन्चै हुनुहुन्छ आमा?
नमस्ते। सन्चै।
अनि स्वास्थ्य ठिक छ हजुरको? सन्चै हुनुहुन्छ नि है?
सन्चै छ।
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नु? हजुर, एक सालको?
एक
एक सालको भनेपछि 81 वर्ष पुग्नुभयो है। स्वास्थ्य सबै ठिक छ?
ठिक ठिक छ।
ठिक छ है। हजुर, के अपरेसन गर्नुभयो?
आँखा गर्ने अपरेसन भएको। हजुर,
कति भयो अपरेसन गर्नुभयो?
यो असोजको 4 गते एक महिना।
अरू सब ठिक छ नि? अहिले देख्न राम्रोसँग देख्नुहुन्छ?
धर्मेले देख्छु।
धमिलो देखिन्छ है। ए ल हस् आमा, ल केही खानेकुरा खाँदै हुनुहुन्छ र होइन? ल हस्, म फेरि यहाँहरूलाई माथिको दृश्य देखाउन गइरहेको छु।